बैतडी जिल्लाका स्थानीय तहहरूले तोकेको भन्दा निकै कम राजस्व सङ्कलन गरेका छन्। जिल्लाको पुरानो नगरपालिकाको रूपमा रहेको दशरथचन्द नगरपालिका समेत लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्नबाट चुकेको छ। गत आर्थिक वर्षमा 73 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको नगरपालिकाले 46,13,000 रुपियाँ मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। 25 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको पाटन नगरपालिकाले 24,97,000, डिलासैनी गाउँपालिकाले लक्ष्यभन्दा 18,73,000 कम राजस्व सङ्कलन गरेको छ। राजस्व सङ्कलनमा स्रोतको परिचालन नै नगरी हचुवाका भरमा लक्ष्य तोक्दा यस्तो समस्या आएको स्थानीय बासिन्दा बताउँछन्।
हामीले स्थानीय तहले के गर्यो भने यसमा मलाई के लाग्दछ भने केही रूपमा कलेक्सन गर्न सफल भयो भने केही रूपमा चाहिँ लापरवाही देखाएको कारणले पनि यो भइरहेको छ भन्ने मैले फिल गरेको छु। किनभने यो लापरवाही नै भएको छ। जसरी तपाईँको चाहिँ कोही आफन्त परेका छन्, कोही नाता परे, कोही गोता परे, कोही किन ठिकै छन्, चलिराखेको छ नि, यसलाई अहिले ठिकै छ भन्ने खालको त्यसले निजीकरण गर्नुभन्दा पनि त्यसलाई सार्वजनिकीकरण र आफूलाई नगरपालिका गाउँपालिकाको मातहतमा राखेर कति कलेक्सन गर्न सकिन्छ। बरु राजस्व चाहिँ नि सीमित सीमाबाट भनौँ न, त्यसलाई एउटा क्राइटेरिया बनाएर सीमित कलेक्सन गर्ने आधार बनाएर त्यसरी कलेक्सन गर्दा राम्रो हुन्थ्यो।
हामीले कति उठाउन सक्छौँ, कति राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने अगाडि नै त्यसो क्यालकुलेट गरेर चाहिँ यसको लक्ष्य तोक्नुपर्ने हो।
बैतडीको मेलौली नगरपालिकाले 59 लाख राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 9 लाख मात्रै सङ्कलन गर्न सकेको छ। दोगडा केदार गाउँपालिकाले 55 लाखको लक्ष्य लिएकोमा 44 लाख मात्रै राजस्व सङ्कलन गर्न सकेको छ। पञ्चेश्वर गाउँपालिकाले 80 लाख राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 60 लाख मात्रै सङ्कलन गरेको छ भने शिवनाथ गाउँपालिकाले लक्ष्यभन्दा 2 लाख कम राजस्व सङ्कलन गरेको छ। तर सुर्नया गाउँपालिकाले मात्रै लक्ष्य अनुसारको राजस्व सङ्कलन गरेको छ। स्थानीय तह नयाँ संरचनामा भएकोले पूर्वाधार निर्माणमै समय खर्चिनुपर्ने भएकोले राजस्व सङ्कलनमा कमी आएको जनप्रतिनिधिहरूको स्पष्टीकरण छ।
स्थानीय स्तरमा हामीले उद्योग धन्दा कल कारखानाहरू खोलेर केही स्थानीयलाई सेवा सुविधा प्रदान गर्न सक्यो भने तिनीहरूबाट उहाँहरूबाट राजस्व सङ्कलन गर्न सहज हुन्थ्यो जस्तो मैले महसुस गरेको छु।
स्थानीय सरकारको रूपमा रहेका स्थानीय तहहरू राजस्व सङ्कलनमा असफल हुनु पक्कै पनि राम्रो सङ्केत होइन। एकातिर राजस्व स्रोतको परिचालन गर्न नसक्नु र अर्कोतर्फ लक्षित राजस्व सङ्कलन हुन नसक्दा स्थानीय तहका विकास निर्माणका काम प्रभावित हुने गरेका छन्। बैतडीबाट भगीरथ अवस्थीको रिपोर्ट।